यहाँहरू सम्पूर्णमा नमस्ते। कन्काई सुनचाँदी गहना एन्ड ज्वेलरी सप प्राइभेट लिमिटेडको टिकटक पेज मार्फत यहाँहरूलाई नियमित रूपमा मैले भाउ भन्ने गरेको छु। आज मिति 2081 साल फागुन महिनाको 6 गतेको दिन, यानि कि मङ्गलबारको दिन, सदाकै समय 10:30 बजी यहाँहरू माझमा आइपुगे गणेश लकान्द्री। आज सुनको भाउ 1,69,400 रुपियाँ रहेको छ भने चाँदी 1970 रुपियाँ रहेको छ। सुनमा मात्र 700 रुपियाँले बढेको नै छ र चाँदी यथावत छ। अहिले यो फागुन महिना बिहाको लगन हो र नेपाली हिन्दू संस्कार अनुसार अहिले व्रतबन्ध सम्पूर्ण चाडपर्वको पनि एक खालको रोनक नै हो। यसैले गर्दाखेरि पनि सुन चाँदीको व्यवसायमा उपभोक्ताहरूले खरिद गर्ने गहना अहिले भाउ बढे तापनि आवश्यकता अनुसार हामी सबैले खरिद गर्नु नै पर्नेछ र सुनमा लगानी सुरक्षित लगानी हो, यसमा घाटा निश्चय पनि हुँदैन। दिन प्रतिदिन सुनको भाउ बढ्दै गइरहेको छ भने एउटा उपभोक्ताहरूलाई पनि यसमा लगानी गर्दाखेरि एउटा उत्साहित नै भएको महसुस हामी सबैले गरेका छौँ। यसैले गर्दाखेरि पनि सुनमा लगानी सुरक्षित लगानी र हामी सबैले सुन चाँदी व्यवसायमा पनि एक खालको ज्याला र जर्ती भन्ने थियो, त्यसलाई अहिले परिमार्जन गरेर निर्माण शुल्क र निर्माण क्षति भनेर आएको छ र यो निश्चय पनि निर्माण शुल्क पनि लाग्छ नै र निर्माण क्षति पनि हुन्छ नै, किनभने सामान भनेको त्यत्तिकै बन्दैन, त्यसमा कालीगढहरूको अत्यन्तै धेरै मेहनत हुन्छ। त्यो मेहनत सँगसँगै त्यसमा लस जाने गर्छ, त्यसलाई चाहिँ हामीले निर्माण क्षतिको रूपमा लिएको छौँ। ज्याला भनेको त सामान्यतः व्यवसायले आफ्नो व्यवसाय सञ्चालन गर्नको निमित्त मात्रै त्यसले सहुलियत थोरै मात्रै लिएको हुन्छ। आजलाई यति नै भने, हवस् त।